ओम वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं आज हामी तपाईहरुका सामु लिएर उपस्थित भएका छौं गोत्र सम्बन्धीको भिडियो। हामीले गोत्रहरूको बारेमा चाहिँ यसको चाहिँ उत्पत्ति चाहिँ कसरी भयो, हामीले एउटै गोत्रमा विवाह गर्यौं भने चाहिँ के के खालका चाहिँ समस्याहरू देखिन्छन्, यदि हामीले विवाह गर्ने बेलामा नाडी दोष चाहिँ कसरी पत्ता लगाउने, नाडी लागेको कसरी चाहिँ थाहा हुन्छ भन्ने कुराहरू तपाईहरुका सामु लिएर उपस्थित भइसकेका छौं। र आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुलाई अरू पनि केही चाहिँ अब तपाईहरुको लभ म्यारेज ठिक होला, एरेन्ज म्यारेज ठिक होला, अथवा चाहिँ केही चाहिँ विवाह सम्बन्धी अथवा केही ज्योतिष सम्बन्धी चाहिँ परामर्शहरू लिन छ भने तल रहेको सम्पर्क नम्बरबाट हाम्रै ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर केही कुरा जान्न बुझ्न सिक्न छ भने चाहिँ तपाईहरुले जान्न बुझ्न सिक्न सक्नुहुनेछ। र आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला र एक लाइक, एक कमेन्ट, एक सेयर पनि हाम्रो भिडियोलाई गरिदिनु होला। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन चाहिँ नबिर्सिनुहोला भन्दै अबको लागौं आजको भिडियोतर्फ। आजको भिडियोको चाहिँ विशेष गरी टपिक रहेको छ गोत्र। यदि हामीले एउटै गोत्रमा विवाह गर्यौं भने चाहिँ के हुन्छ? यदि अब प्राचीन समयमा चाहिँ ऋषिमुनिहरू हुनुहुन्थ्यो, हामीले चाहिँ गोत्र चाहिँ ऋषिहरूका नामबाट लिएको चाहिँ तपाईहरुले देख्न सकिन्छ। ऋषिमुनिहरू हुनुहुन्थ्यो। हाम्रा ऋषिहरू चाहिँ कश्यपोत्री भारद्वाजो विश्वामित्रो थगौतम जमदग्नि वशिष्ठाश्च स्याप्तिश्चैव प्यरुन्धति भन्ने चाहिँ हाम्रो श्लोक पनि रहेको छ। कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, जमदग्नि, वशिष्ठ र कश्यपुत्री भारद्वाज, विश्वामित्र, थगौतम, गौतम, यति चाहिँ ऋषिहरूको चाहिँ आठवटा गोत्रहरू विशेष गरी पाइन्छ। तर पछि चाहिँ अगस्त्य मुनिले गर्दाखेरि एउटा चाहिँ अगस्त्य गोत्र गरेर विशेष गरी आठवटा गोत्रहरू चाहिँ हामीले देख्न सकिन्छ भने, तर अहिले प्राचीन समयमा चाहिँ के छ त भन्दाखेरि 115वटा भन्दा पनि बढी गोत्रहरू हामीले देख्न सकिन्छ। यो गोत्रहरू चाहिँ कसरी चाहिँ फैलिँदै गयो त भन्दाखेरि तपाईहरुको अब आश्रम आफ्नै आठवटा आश्रमहरू भए, आश्रम अनुसार चाहिँ आफ्ना आफ्ना आश्रमका गोत्रहरू हुँदै गए, व्यक्तिहरू फैलिँदै गए। तर पछि पछि फेरि छुट्टै छुट्टै गुरुहरूले आफ्नै नामको गोत्रहरू चाहिँ चलाउँदै जानुभयो। त्यसपछि चाहिँ गोत्रहरूको विभिन्न गोत्रहरू हुँदै चाहिँ गए। अब हामीले एउटै गोत्रमा चाहिँ विवाह गर्न हुँदैन भनेर चाहिँ हाम्रो चाहिँ अब चाहिँ शास्त्रले पनि बताएको छ, पुराणहरूले पनि बताएका छन्। तर यसमा वैज्ञानिक रिजन पनि छ। यदि हामीले एउटै गोत्रमा विवाह गरियो भने के के समस्याहरू देखिन सक्छन् त भन्दाखेरि तपाईहरुको वंशानुगत समस्याहरू देखिन सक्छन्। यदि हाम्रा दाजुभाइहरूमा चाहिँ र हामीमा पनि एउटै चाहिँ समस्याहरू हुन सक्छ। यदि एउटै चाहिँ हाम्रो दाजुभाइबाट विवाह गर्यौँ, एउटै चाहिँ दाजुभाइमा विवाह गरेर गर्दाखेरि हाम्रो जेनेटिक अब चाहिँ वंशानुगत समस्याहरू देखिन्छ। अर्को चाहिँ जेनेटिक डिसअर्डरहरू हुन सक्छ, अथवा अर्को चाहिँ जेनेटिक डाइभर्सिटीहरू हुन सक्छ। त्यही भएर हामीले एउटै गोत्रमा विवाह गर्नु चाहिँ वैज्ञानिक रूपमा पनि अलिकति यसलाई चाहिँ राम्रो मानिँदैन, यसले चाहिँ अलिकति हुन्छ। अब तपाईहरुमा केही समस्या छ र यदि तपाईहरुको अर्को गोत्र एउटा सगोत्रीय बिहा गरेपछि त के हुन्छ भन्दा उहाँ त्यो दिदीबहिनी जोसँग विवाह गर्नुहुन्छ उसँग पनि त्यही समस्या हुने भयो। अब त्यो दुईटाबाट जन्मिने बच्चाहरूमा पनि त्यही समस्या देखिने भयो। त्यही भएर बच्चाको पूर्ण रूपमा चाहिँ विकास हुन नसक्ने इत्यादि समस्याहरू पनि देखिन्छन्। त्यही भएर एउटै गोत्रमा विवाह गर्नु सकेसम्म चाहिँ राम्रो मानिँदैन। र पछिल्लो समय चाहिँ अलिकति गोत्रलाई चाहिँ मध्यनजर नगरिकन विवाह गरेको चाहिँ हामीले देख्न सकिन्छ, तर यो चाहिँ पूर्ण रूपमा र 100% नै गलत रहेको छ। र विवाह सम्बन्धी नै कुरा गर्दाखेरि हामीले नाडीहरू हेराएर पनि विवाह गर्ने चलन छ। यदि हामीले नाडी लाग्छ भने चाहिँ के हुन्छ त भन्दाखेरि तपाईहरुको नाडी चाहिँ तीनटा हुन्छन्, आद्य, मध्य र अन्त्य। आदि, मध्य, अन्त्य तीनटा नाडी हुन्छन्। यदि हामीले आदि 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 आद्य आद्य नाडी भयो भने विवाह गर्न भएन, र यदि मध्य मध्य नाडी भयो भने पनि विवाह गर्न भएन, र यदि अन्त्य अन्त्य नाडी भयो भने पनि विवाह गर्न भएन। यदि हाम्रो आदि र मध्य भयो भने विवाह गर्न भयो, तीनटा चाहिँ छुट्टै छुट्टै हुन पर्यो। त्यो भयो भने चाहिँ विवाह गर्न हुन्छ, विवाह गर्न मिल्छ, नत्र चाहिँ हामीले एउटै नाडी भएको अवस्थामा विवाह गर्न मिल्दैन। ब्राह्मणको र क्षेत्रीहरूको चाहिँ गण हेर्ने गरिन्छ। गण पनि के हुन्छ भन्दा मनुष्य गण, देवगण र राक्षस गण हुने गर्दछ। यदि हामीले तर विशेष गरी अहिले चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबैको नै नाडी हेरेर विवाह गर्ने गरिन्छ। नाडीलाई चाहिँ प्राथमिकतामा राखिन्छ, तर हामीले गण पनि हेर्ने चाहिँ गरिन्छ। यदि तपाईहरुको देवगण छ, देवगण र देवगण विवाह गर्न एकदमै राम्रो मानिन्छ। यदि देवगण र नरगण छ भने पनि विवाह गर्न राम्रो मानिन्छ। यदि तपाईहरु नर नर हुनुहुन्छ भने पनि विवाह गर्न राम्रो भयो। तर तपाईहरु चाहिँ अब चाहिँ पति चाहिँ नरगणको हुनुहुन्छ, पत्नी चाहिँ राक्षस गणको हुनुहुन्छ भने अलिकति राक्षसले चाहिँ नरलाई चाहिँ अलिकति डस्ने हो कि, अलिकति समस्याहरू दिने हो कि, अलिक पत्नीको अन्डरमा चाहिँ पति चाहिँ बस्नुपर्ने हो कि इत्यादि समस्याहरू हुन्छ। भनेको तपाईहरुको नर नरगण भयो भने विवाह गर्न मिल्यो, राक्षस राक्षस भए पनि विवाह गर्न मिल्यो, मिलेर बस्ने भए राक्षस राक्षस।
देवदेव भए पनि विवाह गर्न मिल्यो र तपाईहरुको यदि देव र नर भए पनि विवाह गरेको देखिन्छ भने राक्षस र देवता छन् भने पनि विवाह गरेको देखिन्छ। किनकि तर अलिकति के हुन्छ, राक्षस पनि कडा स्वभावको हुन्छ र देवता पनि कडा स्वभावकै हुनुहुन्छ, तर जित चाहिँ अन्तिममा देवताको नै हुन्छ, तर राक्षससँग पनि जोस तपाईँ नोकझोक चाहिँ भइरहेकै हुन्छ। र आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुलाई चाहिँ अरू पनि केही गोत्र सम्बन्धी, अब तपाईहरुको थर के छ, यदि तपाईहरुलाई चाहिँ गोत्र चाहिँ आफ्नो चाहिँ गोत्रहरू जान्न मन छ, मेरो थर यो हो, तपाईहरुलाई गोत्र चाहिँ जान्न थाहा छैन भने तपाईहरुलाई गोत्रहरू सम्बन्धी बुझ्न जान्न चाहिँ हाम्रै तल रहेको सम्पर्क नम्बरमा ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर जान्न बुझ्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ। हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ। हस्त, धन्यवाद, शुभ दिन, शुभ समय।